आइसक्यो। उनीहरू चाहन्छन् हिजोकै जस्तो ठगेर, हिजोकै जस्तो घुमाएर, हिजोकै जस्तो गरौँला भन्ने हो। तर तपाईँहरू जस्तो एउटा सामाजिक सञ्जाल जसलाई आज न पैसा दिनु पर्यो न तपाईँहरूलाई आइजा भन्नु पर्यो, जनताले चाहनालाई हेर्दै जनतालाई जे चिज छ त्यो चिज तपाईँहरूले देखाइदिइसकेपछि आज जनताले तपाईँहरूको भिडियो हेरे, तपाईँहरूको च्यानल हेरे, होइन? आज तपाईँहरू स्वतःस्फूर्त रूपमा एउटा वास्तविक स्वतन्त्र पत्रकारिता तपाईँहरूले गर्न पाउनुभयो। त्यसको परिणाम के भइदियो भन्दाखेरि हिजोको समयमा मेरो दलमा आइज, पैसा लिएर मेरो कुरा बोल, यो कुरा बोल, मेरो यस्तो राम्रो गर्दै उस्तो राम्रो गर्दै भन्दै जुन प्रकारको सिन्डिकेट लिएर उनीहरूले सिन्डिकेट गरेर घेराबन्दी गरेर राखेका थिए नि ती मिडिया सञ्चारलाई अब त्यो छताछुल्ल अथवा त्यो पूर्ण रूपमा चाहिँ अब सबैतिर भइसकेपछि उहाँहरूको एउटा ठुलो डर त्रास भयो। एउटा मेयरले हेर्नुहोस् न, 753 पालिका छ क्या, 753वटा पालिकामा एउटा त्यो धरानको एउटा मेयरले स्ट्याटस लेख्छ, यो काठमाडौँको एउटा मेयरले स्ट्याटस लेख्छ, राष्ट्र न्युज बन्छ यार। हामी उहाँ चाइना दस दुनियाँ 10 दिन कहाँ गएर आइसक्यो, हामीलाई फेरि त्यो कसैले हेर्दैन। आज एउटा धरानको नगर प्रमुख चाहिँ काठमाडौँको डोमेस्टिक तपाईँको चाहिँ नि सर्भिस के अरे उमा चाहिँ इन्ट्री हुन्छ, आउँछन्। आज चाहिँ तपाईँको 50वटा 100वटा मिडियाकर्मी यसरी बसिरहेको देख्छु। उहाँ कहाँ म के नै ठुलै गरेर आएँ भन्नेहरू तपाईँको चाहिँ नि आउँछन्, फुटेको फेरि त्यहाँ केही हुनेवाला छैन। दुई चारवटा मिडिया यसो आयो भनेर चाहिँ खर्च पानी दिएर सरकारले पैसा दिएर प्रेस राखेर आएको मिडियाहरू आउँछ, अनि त्यही चिज देखाउँछ, भरे हेरेर सबै गाली मात्रै हेर्छन्। अनि त्यो भइसकेपछि अब थामिसक्नुभयो त उहाँहरूले।